समृद्ध नेपालको लागि आयो खबर। नमस्कार दर्शक महानुभावहरू, यो हो आयोtv.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हाम्रा पाहुना हुनुहुन्छ तादी गाँउपालिका नुवाकोटका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादे। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ।
धन्यवाद मित्र।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
अहिले काम कारबाहीले गर्दाखेरि व्यस्तता अलिक बढी छ होइन?
हजुर, अब लगभग स्थानीय तहको कामलाई मेट्याएर सिद्ध्याएको अवस्था छ।
अहिले सङ्घीय संरचना पछिको अवस्थालाई कसरी हेरिरहनु भएको छ? अहिले त यहाँ जननिर्वाचित प्रतिनिधिहरू पनि आइरहेका छन्।
हजुर।
यसलाई कसरी मूल्याङ्कन गर्नु छ? काम कारबाही कस्तो छ, कस्तो पाइरहनु भएको छ?
विगत 20 वर्षदेखिको जनप्रतिनिधिविहीनताको अथवा रिक्तताको अवस्था पश्चात अहिले सङ्घीय संरचनासँगै स्थानीय तहमा जनप्रतिनिधिहरूको आगमन भएको छ। लगभग एक वर्षको कार्यकाल पनि उहाँहरूको व्यतीत भएको छ। हिजो जनप्रतिनिधि नहुँदाको अवस्थाभन्दा अहिले धेरै नै प्रभावकारी रूपमा विकास गतिविधि अगाडि बढेको भन्ने मलाई लागेको छ। म हिजो जनप्रतिनिधि रिक्तताको अवस्थामा समेत स्थानीय तहमा काम गरेको अनुभवका हिसाबले तुलनात्मक रूपमा हिजोको भन्दा आजका काम गराइहरू अलिक गतिशील छन् भन्ने मलाई लागेको छ।
भनेपछि तपाईँले त जनप्रतिनिधि विहीनको अवस्थामा पनि काम गर्नुभयो, थुप्रै अनुभव छ।
हजुर।
दुई तिनवटा नगरपालिकामा पनि काम गर्नुभयो, भएको अनुभव छ।
हजुर।
र अहिले काम कारबाहीको प्रभावकारितालाई कसरी हेर्नुभएको छ?
त्यही त, हिजो मैले दुईटा नगरपालिकामा जनप्रतिनिधि नभएको अवस्थामा हामी कर्मचारी एउटा कार्यकारी अधिकृत र अर्को प्रमुखको समेत दोहोरो भूमिका निर्वाह गऱ्यौँ। त्यो परिप्रेक्ष्य र अहिलेको वर्तमान सन्दर्भलाई हेर्दा अहिले कर्मचारीलाई अलिक कम बोझ भएको मैले महसुस गरेको छु। हिजो हामी प्रमुखको समेत भूमिका निर्वाह गर्दा सबै विषयवस्तुहरू र सबै काम कारबाही हामीमाथि नै निर्भर हुने गर्थे। अब जनदबाब पर्नेदेखि लिएर जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा संवाद गर्ने, छलफल गराउने र जनताको विषयवस्तुहरूलाई सुनवाई गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ कर्मचारीको काँधमा थियो भने आज हामीले चाहिँ त्यो जिम्मेवारीबाट मुक्ति पाएका छौँ। अहिले केवल हामी प्रशासनिक काम र कानुनी नीतिगत कुराहरू को उसमा अहिले आउनुभएको जनप्रतिनिधिहरूलाई एउटा सहजीकरण गर्ने र सल्लाहकारी भूमिकाको रूपमा हामी रहेका छौँ भने अरू प्रशासनिक काम त हाम्रो जिम्मेवारीभित्र नै पर्छ।
20 वर्षसम्म त जनप्रतिनिधिविहीनको अवस्था थियो स्थानीय तह।
हजुर।
त्यस बेला पनि तपाईँले काम गर्नुभयो।
हजुर, हजुर।
त्यो अवस्थामा त तपाईँहरूलाई स्वतन्त्र थियो।
हजुर।
काम कारवाही गर्ने किसिमले आफ्नो नीति नियम अनुसार त जानुभएको थियो जान त।
हजुर।
त्यही पनि अलिक बढी स्वतन्त्र थियो होइन?
हजुर।
अहिले प्रतिनिधि आएका छन्, जनप्रतिनिधि र कर्मचारी बिचको तालमेल मिलाउन के कस्तो भइरहेको छ? अहिले विवादका कुराहरू पनि आइरहेछन्। जनप्रतिनिधि छन् नि अहिले त।
हजुर।
यो अवस्था र तपाईँहरूले खेल्नुपर्ने भूमिकामा कता कता तालमेल नमिले जस्तो कुरा बाहिर आएछन्, यो वास्तविकता के हो?
हजुर। हजुर। हिजो विगतमा कर्मचारीहरूले मात्र स्थानीय तह सञ्चालन गरे केही समय। वास्तवमा स्थानीय तह अथवा स्थानीय सरकार जे भने पनि त्यो जनप्रतिनिधिमूलक संस्था हो र त्यहाँ जनप्रतिनिधिको उपस्थिति अपरिहार्य छ। अहिले अब जनप्रतिनिधिहरूको बहाली भएको छ र अहिले केही कताकति केही अलिअलि कर्मचारी र प्रतिनिधिबीच चाहिँ विवाद हुने गरेका समाचारहरू पनि आउने गरेका छन्। त्यसमा अब दुवै पक्षले आफ्ना बाध्यताहरूलाई, एउटाले अर्को पक्षको बाध्यतालाई बुझिदिने हो भने यी समस्याहरू आउँदैनन्। जस्तै एउटा कर्मचारीको बाध्यता के हुन्छ भने उसले नीति नियम कानुन विधिहरूको फलो गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो कानुनले चाहिँ आर्थिक रूपमा चाहिँ कर्मचारीलाई अथवा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकारीलाई जिम्मेवारी बनाएको छ। त्यो हुँदा उसले कार्य सम्पादन गर्ने सन्दर्भमा विधि नियम र त्यो सीमाभित्र रहेर कार्य सञ्चालन गर्नुपर्ने बाध्यात्मक हुन्छ। त्यसै गरी जनप्रतिनिधिज्यूहरूका पनि उहाँहरूका जनआकाङ्क्षा र जनताका मागहरूलाई सम्बोधन गर्नुपर्ने, कतिपय कुराहरू तत्काल सम्बोधन गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यसलाई पनि कर्मचारीले कानुनको प्रक्रियाभित्र रहेर समाधानको बाटो खोज्ने गरी सल्लाह दिन सक्ने स्थिति बन्यो र त्यो अनुसार चाहिँ एक आपसी सहकार्यको वातावरण बनेर अगाडि बढ्यो भने यस्ता विवादहरू आउँदैनन्। कता कति आएका विवादहरू पनि सुल्टिँदै जान्छन्।
अहिले सिंहदरबारको सम्पूर्ण अधिकार अहिले गाउँमा गइरहेको छ, स्थानीय तहमा।
हजुर।
भनेपछि अहिले त्यस्तो जनताले अनुभूति गर्न पाएका छन् छैनन्? कस्तो तपाईँले कस्तो लाग्छ?
अब वास्तवमा संविधानले हिजोका स्थानीय तहभन्दा अहिलेका स्थानीय तहहरू धेरै अधिकार सम्पन्न छन्। एउटा सरकारको रूपमा पूर्ण अधिकार प्रत्याभूति गरेको छ संविधानले।
यस अर्थमा जनताले पाउनुपर्ने सेवा जुन जनताले नजिकको सरकारको रूपमा अनुभूत गर्न पाउने हो, त्यो अझ पूर्ण रूपमा महसुस गरिसकेको अवस्था छैन। त्यसमा विविध समस्याहरू रहेका छन्। जस्तै हाल अब अहिलेसम्म पनि आवश्यक मात्रामा चाहिँ कर्मचारीहरू व्यवस्थापन हुन सकेका छैनन्। कतिपय नयाँ स्थापना भएका गाउँपालिका र नगरपालिकाहरूमा 5-7 जनाको कर्मचारीको टिमले मात्र काम गर्नु परेको अवस्था छ। अन्य विषयगत हिजोका विषयगत कार्यालयतिरका कर्मचारीहरू पनि खटाएको क्षेत्रमा आइसकेका छैनन्। त्यसैगरी प्राविधिक कर्मचारी असाध्यै न्यून छन्। जो पुराना स्थानीय निकाय थिए हिजो, तिनीहरूमा केही जनशक्ति रहेको छ, तर जुन नयाँ अहिले स्थापना भए ती स्थानीय तहहरूमा जनशक्तिको असाध्यै न्यूनता रहेको स्थिति छ।
भनेपछि यो कर्मचारीहरू गाउँतिर जान मानेका छैनन् होइन?
हजुर, कर्मचारी नमानेकै पनि भनेर भन्न सक्ने स्थिति पनि छैन। जस्तै हामी जस्तै थुप्रै साथीहरू
सहरमुखी हुन खोजे बढी।
धेरै जानुभएको छ, तर हिजो कतिपय कर्मचारीहरू सदरमुकाममै बस्ने रमाउने अनि काठमाडौँ भ्यालीमा बस्ने रमाउने गरेका कर्मचारीहरूलाई अलिकति बाहिर जान कठिन भएको चाहिँ निश्चय नै हो। र त्यसको सँगसँगै केही कर्मचारीहरू हाम्रो अब माग अनुसारको कर्मचारी पनि अहिले विद्यमान मौजुदा कर्मचारी सङ्ख्याले नपुग्ने भएर पनि हो। यसमा दुई अलिकति कर्मचारीको अभाव पनि हो, अर्को केही कर्मचारीहरू जान अलिकति आनाकानी गरेको अवस्था पनि देखिन्छ।
तपाईँ त धेरै अनुभवी हो यो क्षेत्रमा, स्थानीय तहको क्षेत्रमा भनौँ न।
हजुर।
अनि स्थानीय तहमा जुन अधिकार गएको छ नि, त्यसले स्थानीय तहको विकास, समृद्धि, सुशासन कायम भएको देख्नुहुन्छ?
हजुर, हजुर,
लक्षण कस्तो देख्नुभएको छ?
जुन संविधानले परिकल्पना गरेर स्थानीय तहलाई व्यवस्थापकीय अधिकार र कार्यपालिकीय अधिकार दिएको छ र न्यायिक अधिकार पनि केही सीमित मात्रामा न्यायिक अधिकार पनि दिएको छ। यो अधिकारको व्यावहारिक रूपमा पूर्ण कार्यान्वयन गर्न सकियो भने वास्तवमै जनताले नजिकको सरकारको अनुभूति गर्नेछन्। तर अब केही समय लाग्छ त्यसको चाहिँ पुरै जुन अधिकार दियो छ त्यसलाई प्रयोगमा ल्याउन, त्यसलाई अभ्यासमा ल्याउन केही समय लाग्छ। तर 2-3 वर्षको अभ्यासपछि जुन हामीले परिकल्पना गरेको, देशले परिकल्पना गरेको छ, त्यो चाहिँ परिकल्पना पुरा हुन्छ भन्ने विश्वास गर्न सकिन्छ।
राजनीतिक दलका नेताहरूले चुनावका बेला जस्ता किसिमका जनतालाई आश्वासन दिएका थिए, जुन प्रतिबद्धता जाहेर गरेका थिए, त्यो अनुसार जनताबाट भोट पाएर होइन जिते, अब उनी जनप्रतिनिधि बनेका छन्।
हजुर हजुर
त्यो अवस्थामा उनले भनेका कुराहरू कुन कुन लागू भए जस्तो मान्नुहुन्छ? त्यहाँ विकास समृद्धिका कुरा धेरै गरेका थिए नि त।
हजुर हजुर
म त्यो प्रसङ्गमा जोड्न खोजेको, वास्तविकता बताइदिनु न।
हो, स्वभावै नै हो। पोलिटिसियनहरू उहाँहरू चाहिँ पपुलिस्ट हुन खोज्नुहुन्छ र पपुलिस्ट कार्यक्रम, नीति कार्यक्रम ल्याउनुहुन्छ, उहाँहरूको घोषणापत्रमा पनि राख्नुहुन्छ। त्यो चाहिँ पोलिटिसियनहरूको त्यो विशेषता नै हो, पोलिटिक्सको विशेषता नै हो। त्यसमा अब स्थानीय तहहरूमा पनि धेरै प्रतिबद्धताहरू गर्नुभएको छ जनप्रतिनिधिहरूले। अब भर्खर एक वर्षको मात्र अभ्यास छ, उहाँहरूको कार्यकाल अझै अहिले निर्वाचित जनप्रतिनिधिको नि अझै 4 वर्ष कार्यकाल बाँकी छ। उहाँहरूले आफ्ना प्रतिबद्धताहरूलाई आफू कटिबद्ध भएर क्रमशः लागू गर्दै जानुभयो भने उहाँहरूले जनतालाई दिएका आश्वासन पनि पुरा हुन्छन् भन्नेमा आशावादी हुन सकिन्छ।
भनेपछि यो स्थानीय तहको मूल्याङ्कन गर्ने बेला अझै भएको छैन, एक वर्ष भयो होइन?
हजुर, बल्ल एक वर्ष भयो, अझै हामीले मूल्याङ्कन गरिहालेर कुनै निष्कर्ष निकाल्ने समय चाहिँ भइसकेको छैन।
अहिले त हजुरको कार्यरत तादी गाउँपालिका नुवाकोटका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, त्यहाँको अवस्था कस्तो छ?
हाम्रो गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दा हामीले अहिले जनप्रतिनिधि आइसकेपछिको एक वर्षको हामीले नीति योजना र कार्यक्रमहरू कार्यान्वयन गऱ्यौँ। अब लगभग त्यसको केही देखिने गरी उपलब्धि पनि भएका छन्। हुन त एक वर्षमा ठुलै उपलब्धि त के हुन्छ, एउटा सुरुवात, जसरी दिनको चाहिँ सुरुवात ऊ चाहिँ बिहान सङ्केत बिहानीले दिन्छ भने जस्तै एउटा चाहिँ अब केही हुन्छ कि होइन, केही विकासको गति अगाडि बढ्छ भन्ने केही सङ्केतहरू देखा परेका छन्।
त्यहाँको जनप्रतिनिधि र तपाईँको तालमेल के कस्तो छ?
मेरो आफ्नो कार्यरत रहेको स्थानको सन्दर्भमा जनप्रतिनिधिज्यूहरू र कर्मचारी, हामी कर्मचारीबिच असाध्यै तालमेल मिलेर हामी एक आपसमा एकदमै सहकार्यमा काम गरिरहेका छौँ। अहिलेसम्म त्यस्तो विवादको स्थिति पनि सिर्जना भएको छैन। काम चाहिँ एकदम गति लिइरहेको छ कामले।
त्यहाँको समस्या, प्रमुख समस्याहरू के देख्नुभएको छ तपाईँ कार्यरत भएको गाउँपालिकामा?
विशेष गरी अब अहिले स्थानीय तहहरू म कार्यरत स्थानीय तह,
त्यसलाई स्थानीय तहलाई पछि प्रसङ्ग अनुसार जाउँला, अहिले हजुर कार्यरत भएको ठाउँलाई
हजुर, म कार्यरत रहेको ठाउँमा विशेष गरी मुख्य समस्या भनेको अलिकति जनशक्ति व्यवस्थापनकै पक्ष हो। मैले अगाडि पनि उल्लेख गरेँ यहाँ जनशक्ति असाध्यै न्यून छ, हामी कहाँ प्राविधिक कर्मचारी छैन। त्यसै गरी अहिले अन्य वडा कार्यालयहरूको लागि वडा सचिव पनि छैन। त्यसै गरी विषयगत कार्यालय हेर्ने कर्मचारीहरू पनि नआइसकेको अवस्था छ। जनशक्तिको त्यो पाटो हो। अर्को कानुनी नीतिगत व्यवस्थाहरू पनि केही अब अस्पष्टता, अझ प्रदेशका कानुनहरू बनिन नसकेको अवस्थाका कारणले हामीले बनाएको कानुन प्रदेशसँग बाजिन नहुने हुँदा पछि बाजिन्छ कि भन्ने उसलाई नै कतिपय कानुनहरू निर्माण नभइसकेको अवस्था छ। कानुनी पनि अलिकति जटिलताको अवस्था छ।
बिजुली, पानी, सडकको समस्या के छ त्यहाँ?
भौतिक पूर्वाधारका सन्दर्भमा बिजुली, पानीका लगायतको सुविधा समयअनुसार लगभग भएको मैले पाएको छु। तर विकास भन्ने कुरो यतिले पर्याप्त हुन्छ भन्ने हुँदैन। म रहेको गाउँपालिकाको कार्यक्षेत्रमा खानेपानीको अलिकति केही वार्डका केही स्थानहरू टोलहरूमा खानेपानीको समस्या रहेको छ। अब सडक यातायातको सन्दर्भमा भन्नुपर्दा कच्ची सडक सबै वडाहरूमा पुगिसकेको अवस्था छ। शाखा टोल टोल समुदायमा पनि जाने शाखा कच्ची सडकहरू पनि खोल्ने क्रम जारी छ र लगभग अब ट्र्याक खोल्ने काम चाहिँ कच्ची सडकको हामी कहाँ लगभग टुङ्गिएको अवस्था छ। अब तिनीहरूको स्तर उन्नति गर्ने पक्षमा चाहिँ हाम्रो गाउँपालिका अगाडि बढ्दैछ।
तपाईँको त कार्यरत गाउँपालिकामा तपाईँले गर्नुपर्ने कामहरू, त्यसका समस्या समाधान गर्ने उपायहरू तपाईँले केही सोचिरहनु भयो होला नि, जनप्रतिनिधिसँग मिलेर के छन्, के सोचिरहनु भएको छ?
विशेष गरी हामीले हाम्रो भूमिका भनेको अहिले जनप्रतिनिधिज्यूहरू आइसकेपछि उहाँहरूलाई हामीले सल्लाहकारी भूमिका नै हो, मुख्य निर्णायक भूमिका उहाँहरूको नै हो। हामीले प्रशासनिक काममा आफैले निर्णय गर्ने र अरू नीति र विकासात्मक कामहरूमा हामीले उहाँहरूलाई सल्लाह बाटो देखाइदिने, सल्लाह परामर्श दिने हो।
बाटो देखाइदिने तपाईँहरूले हो नि त, बाटो देखाइदिने।
विशेष गरी हामीले अहिले अब तेस्रो गाउँसभा गरेर आगामी वर्षको नीति कार्यक्रम पनि पास गरेका छौँ। अब अलिकति केही एरिया मात्र सहरीकरण भएको एरिया छ, अरू सबै विकट ग्रामीण एरिया छ। त्यहाँ कृषि अनि त्यसै गरी पर्यटन, जलस्रोतको अधिकतम उपयोग गरेर कृषिबाट अधिकतम लाभ लिन सकिने स्थिति छ। त्यसै गरी पशुपालन व्यवसाय लगायतका व्यवसायहरूबाट त्यस क्षेत्रको समृद्धि हुने गरी हामीले त्यही अनुसार कार्यक्रमहरू पनि तयार गरेका छौँ।
रामचन्द्र सर, हजुरलाई यो क्षेत्रमा धेरै अनुभवी भन्ने सुनिन्छ।
हजुर
तपाईँले स्थानीय तहमा कुन कुन ठाउँमा काम गरेको अनुभव सब बताउन सक्नुहुन्छ?
हजुर, म मेरो जागिरको सुरुवाती चरण नै स्थानीय त म वडा के अरे हाम्रो त्यो तत्कालीन गाविस सचिव खरिदार पदबाट म सेवा प्रवेश गरेको र लगभग त्यो गाविस सचिवको समेत सेवा जोड्दा मसँग 12-13 वर्षको चाहिँ स्थानीय निकाय भनौँ या तहको अनुभव छ। त्यसै गरी मैले विगतमा दुईटा नगरपालिकामा जनप्रतिनिधिविहीनताको अवस्थामा व्यास नगरपालिका तनहुँ र त्यसै गरी तानसेन नगरपालिका पाल्पाको तत्कालीन पद कार्यकारी अधिकृतको भूमिका निर्वाह गरेको छु र त्यसै गरी ललितपुर जिल्ला विकास समितिमा योजना अनुदान तथा प्रशासकीय अधिकृतको रूपमा कार्य पनि गरेको छु। त्यसै गरी मैले केही समय तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पनि मैले कार्य गरेको छु।
भनेपछि लामो अनुभव रहेछ हजुरसँग।
हजुर
अब म यही प्रसङ्ग यहीँ जोडेँ, यो सङ्घीय संरचना मुलुकमा आइसकेपछि होइन, अन्त मुलुकमा चाहिँ पुनः संरचना भइसकेको छ, यो स्थानीय तहमा भएका समस्याहरू के के देख्नुभएको छ?
हजुर हजुर।
समग्रमा सोध्न खोजेको तपाईँको आफ्नो कार्यक्षेत्रमा भन्दा पनि समग्रमा बताइदिनु न,
विशेष गरी अहिले स्थानीय तहहरूमा मैले अगाडि पनि भने, म फेरि त्यसमा जोड्न चाहन्छु र विशेष गरी मुख्य समस्या भनेको अलिकति कानुनी पक्षबाट हेर्दा कानुनी अस्पष्टता पनि अझै छ।
ल्याउनु भयो जो जोड्न चाहनुहुन्छ।
केही कानुनहरू चाहिँ अब प्रदेशको कानुन नबनेको र स्थानीय तहले बनाउन अन्यलता पनि छ र एउटा पक्ष त्यो रह्यो भने त्यसै गरी अर्को पक्ष जनशक्ति व्यवस्थापनको पक्ष पनि हो। अब रिसोर्सको पनि अलिकति कुनै स्थानीय तह रिसोर्स आन्तरिक स्रोत राम्रो भएका।
होइन, यो यसमा पहिले बोलिसक्नु भएको छ।
हजुर।
अरू अरू कुराहरू हुन्छ नि नयाँ गर्नुपर्ने समस्याहरू अलिक एकदम ज्वलन्त कि
ज्वलन्त समस्या त अरू त खासै यिनै मुख्य कुराहरू यिनै नै, यिनैको पेरिफेरीमै हो। अरू समस्या आएर यिनै विषयहरूसँग जोडिन्छन्। अब केन्द्रले सहजीकरण गर्ने भूमिका निर्वाह गरेकै छ, जनशक्ति व्यवस्थापन गर्न पनि केन्द्र लागेकै छ होइन। त्यसपछि आएर कानुनी कुराहरूलाई नि कतिपय कुराहरू मन्त्रालयले स्पष्टता गर्ने काम पनि गरेकै छ। अरू अब केही क्रमशः समस्याको समाधान हुँदै जान्छ।
भनिन्छ नि रामचन्द्र सर, गाउँको विकास नै देशको विकास भनेर भन्छन्।
हजुर
सबैभन्दा पहिला हामीले गाउँको विकास गर्नु पर्यो होइन?
हजुर
भनेपछि यो गाउँको विकासको निम्ति देशैभरि अहिले जनप्रतिनिधिहरू छन्, उनी इमान्दारी बनिदिनु पर्यो।
हजुर
अब राजनीतिक दलका नेताहरू त धेरै हुन्छन्, दलहरू पनि धेरै छन्, तर राजनीतिक दलका नेताहरूले इमान्दारीका साथ काम गर्ने भने गाउँको विकास हुन्छ होइन?
हजुर। एकदमै। अब त्यसमा राजनीतिक दलको मुख्य चाहिँ अब केन्द्रमा पनि राजनीतिक एउटा भिजन दिने भनेको पोलिटिसियनले हो, स्थानीय तहमा पनि पोलिटिसियनले भिजन दिने हो।
स्थानीय तहमा पनि त्यही तहका
त्यसमा अन्य सल्लाहकारी भूमिका, अन्य प्राविधिक परामर्श दिने र त्यसको कार्यान्वयनमा सक्रियता देखाउने पार्ट भनेको हामी प्रशासनिकको हो। त्यसमा चाहिँ प्रशासनिकले राजनीतिक नेतृत्वले भिजनसहित अगाडि बढ्ने र दूरदर्शी नीतिहरू, विकासका एजेन्डाहरू ल्याउने र उहाँहरूले निर्णय गर्ने र त्यसलाई कार्यान्वयनका लागि कर्मचारी तन्त्रलाई तयार राख्ने र कर्मचारी तन्त्र पनि प्रोएक्टिभ भएर राजनीतिक नेतृत्वलाई सही सल्लाह दिने र त्यसको चाहिँ कार्यान्वयनमा क्रियाशीलता देखाएर अगाडि बढ्न सकियो भने राजनीति र प्रशासनिक संयन्त्र दुवैको चाहिँ एउटा सहकार्यमा हाम्रो सबै स्थानीय तहको विकास र समृद्धि सम्भव छ भन्ने मलाई लाग्छ।
तपाईँले प्रष्ट भनिदिनुहोस् न, अहिले यो जनप्रतिनिधिहरूले जति इमान्दारीका साथ काम नगरेको जनगुनासो आइरहेको छ, समाचारमा पढेका छौँ धेरै ठाउँहरूमा। तपाईँ प्रतिनिधि पात्र बनेर समग्रलाई भनिदिँदाखेरि अहिले वास्तवमा जनप्रतिनिधिहरू इमान्दार नभएकै हो?
अब त्यसरी इमान्दार नभएको भनेर नि भन्न मिल्दैन। कतिपय ठाउँमा केही सानातिना विवादहरू आएर केही न्युजहरू आउने गरेका छन्। निश्चित रूपमा नै जनताका माग अपेक्षा चाहनाहरू बढ्दा छन् र यो 20 वर्षको रिक्तताले स्थानीय जनप्रतिनिधिहरूलाई पनि त्यो अलिकति अनुभव र अभ्यासको पनि कमी छ, त्यसले केही कमी कमजोरी रहेका होलान्। नत्र त्यसरी चाहिँ अब राजनीतिक नेतृत्वले इमान्दारीको कार्य गर्न नसकेको भनेर भन्न स्थिति छैन। उहाँहरू कहीँ कतै केही बुझाइको कमीले होइन सानातिना त्रुटिहरू भयो होला, नत्र जनप्रतिनिधिहरूले गरेको कामलाई चाहिँ हामीले त्यसरी मूल्याङ्कन गर्न हुने स्थिति छैन। उहाँहरूले जे गर्नुभएको छ जनताको हितमा गर्नुहुन्छ, जनताको पक्षमा गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
स्थानीय तहमा अहिले व्यापक रूपले यो भ्रष्टाचारका कुराहरू आइरहेका छन्।
हजुर।
सुशासन कायम गर्ने त जनप्रतिनिधिले भनिरहेका छन्, केन्द्रदेखि तलसम्म त्यो कुरा आइरहेको छ, तर वास्तवमा त व्यवहारमा लागू हुन सकेका छैन नि।
त्यही त अब कतिपय घटनाहरू घटेको समाचारहरू आएको सुनिन्छ।
यसलाई सुधार
अब पूर्ण रूपमा सुशासन कायम गर्न त अहिले तत्कालै हामीले धेरै चाहिँ अभ्यास गर्दै जानुपर्ने हुन्छ। अब हिजो विगतदेखिको अभ्यास हेर्दा हामी कहाँ अब अलिअलि त्यो करप्सन अलिअलि हुँदै हुँदै आएको अवस्था हो, तर त्यसलाई सुधार पनि हुँदै आएको छ। र स्थानीय तहको सन्दर्भमा भन्नुपर्दा केही अलिअलि घटना र समाचारहरू त आउने गर्छन्, तर अब ती समाचारको पनि सत्य तथ्यतामा गहिराइमा गएर पुग्नुपर्ने हुन्छ। र हेर्दाखेरि समग्रमा हेर्दा स्थानीय तहमा त्यस्तो लापरवाहीपूर्णले काम भएको भन्ने चाहिँ मलाई लाग्दैन। कहीँ कहीँ कमी कमजोरी, अपवादका रूपमा केही कमी कमजोरी गल्ती हुन्छन्, सबै केन्द्रमा नि हुन्छन्, स्थानीय तहमा नि हुन सक्छन्।
अपवादका रूपमा यो शासकीय सुधारको उपायहरू के के छन् बताइदिन सक्नुहुन्छ?
विशेष गरी शासकीय सुधारका सन्दर्भमा भन्नुपर्दा अब म अघि नै पनि भयो, राजनीति र प्रशासन दुवैले एकदमै इमान्दारिता र सदाचारितापूर्वक कार्य गर्नुपर्ने हुन्छ। दुवैले आफ्नो एउटा हामीले काम गर्ने सन्दर्भमा आफ्नो नैतिकतालाई ख्याल गरेर कानुनी विधिगत प्रक्रियाहरूलाई पालना गरेर हामीले कार्य सम्पादन गर्नुपर्छ। र भोलिका दिनमा पनि कर्मचारी र राजनीतिक नेतृत्व दुवै पक्षले इमान्दारितापूर्वक र एकदम नैतिकताको पक्षलाई ध्यान दिएर काम गरियो भने विकास र समृद्धि हुन्छ र स्थानीय तहमा पनि भोलि दिगो विकास हुने र सुशासन कायम हुने प्रशस्त सम्भावना छ।
यो अनलाइन सिस्टमबाट काम कारबाही गर्न प्रायः सरकारले त कुरो ल्याइरहेछ, तर गर्न खोजिरहेको छैन नि, यो किन हो?
हजुर। अब यस्तो छ, अनलाइन सिस्टमबाट काम गर्न खोजेको छ सरकारले होइन, तर त्यसलाई चाहिँ हामी कहाँ प्रविधिले साथ दिँदैन, जनशक्तिले साथ दिँदैन। त्यो हुँदाखेरि अहिले हामी तत्काल पुरै पूर्ण रूपमा अनलाइन अथवा IT base काम गर्न सक्छौँ भनेर हामीले अहिले तत्काल सकिहाल्ने स्थिति छैन। त्यसलाई हाम्रो अरू पक्षहरू, प्राविधिक पक्षहरू चाहिँ मा हामी पुरै सबल हुनु पर्यो, तब मात्र हामी त्यो बाटोमा जान सक्छौँ। अहिले केही अभ्यासहरू भएको छ, इमेलबाट पनि कतिपय कामहरू हुने गर्छन्, त्यो पनि एउटा अभ्यासको रूपमा हो। अन्य कतिपय कामहरू चाहिँ वेब बेस्ड पनि भएन, ती पनि अब आइटीसँग बेस कार्यक्रम कार्यहरू तिनलाई पनि हामीले अब यही अनलाइन जस्तो मान्न सक्छौँ। हामीलाई प्रविधि र जनशक्तिले साथ दियो भने त्यो पनि गर्न सकिन्छ।
कि पारदर्शिता देखाउनको निम्ति त्यस्तो ब्युरोक्रेसीले घुमाउन खोजेको?
होइन, अब त्यो घुमाउन खोज्ने भन्दा पनि अब कतिपय बाध्यताहरू पनि छन् कर्मचारीहरूका। त्यो मैले अगाडि पनि भने, पारदर्शिताका सन्दर्भमा त अहिले अब विभिन्न माध्यमहरू आइसकेका छन्, न्युजहरू आइरहन्छन् होइन, सूचनाको हकको कुरा छ। त्यो हुँदाखेरि अहिले पारदर्शितामा त धेरै अगाडि बढे जस्तो लाग्छ मलाई। पारदर्शिताको बाटोमा हरेक गतिविधि काम कारबाहीहरू पूर्ण रूपमा पारदर्शी हुन्छन्। कसैलाई केही चाहिँ अस्पष्टता भयो भने उसले सोधेर सूचना अधिकारी रहेका हुन्छन्, सूचना अधिकारी मार्फत सूचना लिन सक्छ। सूचना अनिवार्य रूपमा दिनुपर्ने सूचनाको हक सम्बन्धी ऐनले व्यवस्था गरेको छ। त्यो हुँदा पारदर्शिताको सन्दर्भमा सरकारी काम कारबाहीमा असाध्यै फड्को मारेको भन्ने मलाई लाग्छ।
अब स्थानीय तहकै कुरा गरौँ, यही प्रसङ्गमा अगाडि बढिरहेको छौँ हामी पनि होइन।
हजुर।
स्थानीय तहमा समग्रमा यसलाई प्रभावकारी बनाउनलाई, अब त्यो अब स्थानीय तहको विकास गर्नलाई अहिले पनि हजुर तपाईँले भनिसक्नुपर्छ, तर सबैको तालमेल मिलाएर देशको विकास निर्माणमा अगाडि बढ्नको निम्ति स्थानीय तहले खेल्नुपर्ने भूमिका के के देख्नुपर्छ?
हजुर। हजुर। स्थानीय सरकार आफैमा स्थानीय
अहिलेको प्रसङ्ग अनुसारको कुरा नदोहोऱ्याइकन हजुरले भन्दा भइहाल्यो।
हजुर, स्थानीय तह अहिले स्थानीय सरकारको रूपमा छन्। अब केही समस्याहरू रहेका छन्, यो कुरा नदोहोऱ्याउने भने दोहोरिन आउँछ कि। मुख्य गरी स्थानीय तहलाई स्थानीय सरकारको रूपमा सञ्चालन गर्नको लागि पहिले कानुनहरूको पूर्णता हुनु पर्यो, कानुनहरू अन्यलता, दुविधा, अस्पष्टताहरू चाहिँ क्लियरिफाई हुनु पर्यो। त्यसपछि आएर अन्य आवश्यक अन्य पूर्वाधारहरू हुनु पर्यो, जनशक्तिको व्यवस्थापन हुनु पर्यो, अनि पर्याप्त मात्रामा रिसोर्सको व्यवस्था हुनु पर्यो। ती यति कुराहरू भइसकेपछि अनि बल्ल स्थानीय सरकारले वास्तविक सरकारको मूर्तता प्राप्त गर्दछ र जनताले पनि नजिकको सरकारको अनुभूति गर्न पाउँछन्।
अहिले स्थानीय तह प्रदेश र केन्द्रभन्दा शक्तिशाली छ भन्ने सुनिन्छ होइन? अहिले काम कारबाहीले पनि, यो बजेटको बाँडफाँडले पनि वास्तविकता होइन,
हजुर, वास्तवमा केन्द्र सरकारभन्दा पावरफुल भन्दा पनि उसलाई दिएको अधिकार चाहिँ प्रयोग गर्न सक्यो भने जे होस् केन्द्र सरकारको मुख ताकिरहनु पर्ने स्थिति पनि नरहने अवस्था र स्थानीय तहबाट सबै सेवा प्राप्त गर्ने हुँदा जनताले केही राहतको महसुस गर्न सक्छन्। प्रदेश अधिकारको सन्दर्भमा संविधानले नै व्यवस्था गरेको छ, केन्द्रको अधिकार के हुने, प्रदेशको के हुने, स्थानीय सरकारको के हुने भनेर। त्यसमा हेर्दा बढी कार्यमुखी चाहिँ स्थानीय सरकार देखिन्छ, प्रदेश सरकारको भूमिका समन्वयकारी जस्तो देखिन्छ र स्थानीय सरकारको भूमिका चाहिँ बढी कार्यमुखी र जनतासँग प्रत्यक्ष सम्बन्ध हुने, धेरै कामहरू गर्ने, सेवा दिने, विकास गतिविधि सञ्चालन गर्ने भूमिका चाहिँ स्थानीय सरकारको देखिन्छ।
आफ्नो अधिकार आफै प्रयोग गर्ने खालको।
हजुर, आफ्नो अधिकार आफै प्रयोग गर्ने, जनतालाई नजिकबाट सेवा गर्ने, आफ्नो रिसोर्स मोबिलाइजेसन गर्ने सन्दर्भमा संविधानले दिएको अधिकार स्थानीय सरकारलाई चाहिँ पर्याप्त छ। यसको चाहिँ अब अभ्यासले स्थानीय सुशासन हुने र स्थानीय जनताले सुशासनको महसुस गर्ने र नजिकको सरकारको अनुभूति गर्ने पर्याप्त अवसर छ।
यो सङ्घीय संरचना पुनः भइसकेपछि अहिले गाउँपालिका, नगरपालिका होइन, महानगरपालिका यी ठाउँ भइरहेका छन् नि।
हजुर
मैले हजुरलाई समग्रमा बुझ्न खोजेको, दर्शकलाई तपाईँले बुझाइदिनुहोस् कि यो वैज्ञानिक ढङ्गले यो बाँडफाँड नभएको जनगुनासो आइरहेको छ।
हजुर हजुर
जस्तै अब गाउँपालिका हुने ठाउँलाई नगरपालिका बनाएको छ धेरै ठाउँमा, अब नगरपालिका हुने ठाउँलाई गाउँपालिका राखेको छ।
हजुर
अब सदरमुकामदेखि अलि टाढै अब विकट ठाउँहरूलाई पनि नगरपालिका बनाएको छ। यसले गर्दाखेरि जनताको त्यहाँ उत्पादन हुने चिजहरू, उद्योग कल कारखानाहरू नखोलिएका ठाउँहरूमा अब पहिला जस्तो अहिले कर तिर्ने कुरा हुन्छ नि, जनता धेरै समस्या परे भन्छन्।
हजुर।
यो वास्तविकतालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
त्यही त अब कहीँ कहीँ करकै विषयमा पनि अब जनतालाई अलिकति करको मार पऱ्यो भनेर अलिअलि विरोध हुने गरेका हुन्छन् र त्यसै गरी तपाईँले स्थानीय तहको पुनर्संरचनाको विषय पनि जोड्नु कोट्याउनु भयो।
खासै वैज्ञानिक देखिएन,
अब यसमा त्यत्रो आयोग बनेर पुनर्संरचना गरेको हो, त्यो हुँदा हामीले यसलाई अब नमिलेको भन्न मिल्दैन। तर कतिपय अवस्थामा अब अहिले के भनाइहरू सुनिन्छ भने कतिपय स्थानीय तहहरूको संरचना अलि मिलेको छैन भन्ने भनाइहरू पनि सुनिन्छ। अब विभिन्न आधारमा चाहिँ त्यसको चाहिँ पुनर्संरचना गरिएको हो। होलान् कतिपय सहरी क्षेत्रहरू नगरपालिकामा समावेश हुन सकेन होला, कतिपय ग्रामीण विकट क्षेत्र पनि नगरपालिकामा भयो होलान्। नगरपालिका हुन पनि निश्चित आधार हुनुपर्ने हो। अब त्यसमा केही चाहिँ कतै राजनीतिक इन्ट्रेस्ट पनि समावेश भयो होला, कतै टेक्निकल कुराले फरक पारे होला। अब बजारमा चाहिँ त्यस्ता अलिअलि स्थानीय तहको पुनर्संरचना केही चाहिँ नमिलेका कुराहरू छन् भन्ने देशभरि आउने गरेका छन्।
देशभरि आइरहेछ यस्तो कुरा। अब त्यो देशभरि आउने गरेका पनि छन्। त्यस्ता समस्या विकट ठाउँलाई पनि नगरपालिका बन्ने हो, नगरपालिका भन्छ करको दायरा बन्ने हो, त्यहाँ आय स्रोत हुँदैन, खर्यान हुन्छन्, बारी हुन्छन्, भिराला वनपाखाहरू हुन्छन्, तिनीबाट आम्दानी हुने त पर्सै हुन्न।
हजुर, हुँदैन,
त्यो चिजको पनि नगरपालिका भएपछि त कर त तिर्नै पऱ्यो। भनेपछि जनता त त्योमा समस्यामा छ नि त।
छन्, समस्यामा छन्। त्यसमा चाहिँ अब स्थानीय सरकारलाई पूर्ण अधिकार दिएको हुँदा उसले आफ्नो स्थानीय सरकारको कार्यक्षेत्रभित्र उसले करमा चाहिँ अब त्यही जग्गाको प्रकृति अनुसार फरक फरक गरेर विभेदीकरण, सकारात्मक विभेदीकरण गरेर आफ्ना नागरिकहरूलाई मर्का नपर्ने गरी पनि गर्न सक्छ।
त्यो भनेपछि त्यो आफ्नो अधिकारको कुरो भयो।
स्थानीय सरकारको अधिकारको कुरा हो त्यो।
भनेपछि अब स्थानीय तहलाई अझै प्रभावकारी गराउन के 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 छन्?
स्थानीय सरकारलाई थप प्रभावकारी बनाउन त त्यही हो, यिनीहरूको चाहिँ अब यो क्यापासिटी बिल्डिङ, क्षमता विकास गर्नुपर्छ। यसमा चाहिँ के भने एउटा संस्थागत क्षमता विकास र अर्को जनशक्ति पदाधिकारी सबैको तिनटै एउटा चाहिँ के भने स्थानीय तहको अहिले चाहिँ कतिपय स्थानीय तहहरूको बस्ने ठाउँ पनि छैन, एउटा पूर्वाधार सम्पन्न बनाउनु पर्यो, त्यसपछि जनशक्ति पूर्ण रूपमा चाहिँ व्यवस्था गर्नु पर्यो, अर्को जनप्रतिनिधि र कर्मचारी दुवैको चाहिँ क्षमता विकास गर्नु पर्यो, तालमेल मिलाउनु पर्यो।
तालमेल पनि मिल्नु पर्यो।
यति कुरा भयो भने स्थानीय सरकार एकदम गतिशील हुन्छ।
अझ सबैभन्दा बढी जनप्रतिनिधि थोरै जिम्मेवार बन्नु पर्यो, गैर जिम्मेवारी हुनु भएन।
होइन, जनप्रतिनिधिहरू अब गैर जिम्मेवारी हुनुभयो भन्न पनि मिल्दैन। उहाँहरू निश्चित जिम्मेवारी लिएर, दायित्व लिएर आउनुभयो, त्यत्रो जनमत साथ आउनुभएको हुँदा उहाँहरूले थप अभ्यास गर्दै हुनुहुन्छ। अरू अध्ययनशील हुनु पर्यो है, केही त्यस्तो नबुझेका कुराहरूलाई उहाँहरूले अब सिक्दै जानुहुन्छ र उहाँहरूमा आफैमा पूर्णता भन्ने हुँदैन। सिक्दै जाँदा, अभ्यास गर्दै जाँदा पुरानो जहाँ हिजो पनि केही अनुभव भएको जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई धेरै आइडिया छ। अब केही नयाँ आउनुभएको जनप्रतिनिधिहरूलाई केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई पनि अब प्रशासनिक उसले सपोर्ट गर्ने होइन, उहाँहरूले आफै पनि बुझ्ने, अध्ययन गर्ने गर्नुभयो भने त्यो खासै गाह्रो विषय छैन।
तपाईँहरूलाई प्रश्न भनिदिनुहोस् न, यो जनप्रतिनिधिहरूले दबाब दिएर केही आफ्नो फाइदाको लागि, आफ्नो दलको फाइदाको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि अब धेरै ठाउँमा त्यस्तो पनि आइरहेको छ। अहिले समाचारमै आएको आधारमा म तपाईँलाई प्रश्न राखिरहेको छु।
हजुर।
त्यस्तो सताउने प्रवृत्तिहरू छ कि छैन?
खोइ त्यो कता कति अलिकति त्यो अगाडि पनि कुरो आयो होइन, के जनप्रतिनिधि र कर्मचारीको मनमुटाव अथवा दूरी बढेका कुराहरू पनि आए, तर खासै त्यो कहिलेकाहीँ अलिअलि समस्याहरू आउन सक्छन्। केन्द्रमा पनि, केन्द्र सरकारमा पनि मन्त्री र सचिवका चाहिँ कुरा नमिलेर सचिवको सरुवा भएका कुराहरू त्यस्ता पनि आउँछन्। त्यो कहिलेकाहीँ राजनीतिक र प्रशासनिकको अलिअलि केही द्वन्द्व आउने गर्छ, तर त्यसले द्वन्द्वको परिणाम सकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको कार्यक्षेत्रमा आएको छैन?
मेरो कार्यक्षेत्रमा भन्नुपर्दा मलाई त्यस्तो केही दबाब छैन। उहाँहरूले भनेका काम कारवाही होइन, निर्णयका सन्दर्भमा मैले कानुनले यो भन्छ, हामीले चाहिँ प्रशासनले राजनीतिज्ञलाई सपोर्ट गर्ने भनेको कानुनले यो भन्छ भने निर्णय तपाईँहरूले गर्ने हो, कानुनमा यो छ है, ल निर्णय गर्नुहोस् होइन, तर कानुनले यो भन्छ भनेर भन्ने हो हामीले। म कार्यरत कार्यक्षेत्र, मेरो कार्यक्षेत्रमा चाहिँ त्यस्तो विवाद आएको, द्वन्द्व र विवादको स्थिति आएको छैन। उहाँहरूले ल्याएका विषयहरूलाई मैले ल कानुनले यो भन्छ भने ठिक छ, कानुन अनुसार गर्ने भनेर उहाँहरू सधैँ सहमतिमा आउनुहुन्छ र मैले पनि उहाँहरूले ल्याएका विषयहरूलाई सकभर कानुनको आधारमा कुनबाट कसरी चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ भनेर सही सल्लाह परामर्श दिने गर्छु।
रामचन्द्र सर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर।
मैले हजुरलाई प्रश्न राख्ने सन्दर्भमा यही स्थानीय तहको सेरोफेरोभित्र रहेर केही टुटफुट अथवा केही छुटेका छन् भने तपाईँले समग्रमा सारांशमा भन्न सक्नुहुन्छ।
हजुर। हजुर। त्यस्तो खासै छैन। स्थानीय सरकार अथवा अहिले स्थानीय तहमा धेरै विषयहरू तपाईँको र मेरो संवादमा समेटिएका छन्। मुख्य गरी अहिले केन्द्र सरकारले पनि ध्यान दिएकै छ र अझै पनि दिनुपर्ने पक्षहरू स्थानीय तहमा मुख्य गरी जनशक्ति व्यवस्थापन र कर्मचारी प्लस जनप्रतिनिधि दुवैको चाहिँ क्षमता विकास असाध्यै जरुरी छ। त्यस पक्षमा चाहिँ थप अझै अगाडि बढ्नुपर्ने देखिन्छ।
धन्यवाद। व्यस्त समयका बावजुद पनि हाम्रो यो स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा म हाम्रो तादी गाँउपालिका नुवाकोटका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद गैरेजीलाई पनि यो तपाईँको लोकप्रिय टिभी आयो टिभीबाट मलाई बोलाएर केही मेरा भनाइहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरू सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्ते।